उहाँहरूको कुरा पनि हामी राख्नेछौँ र यी जोडीहरू चाहिँ नमिल्ने नै भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूको कुरा चाहिँ सम्बन्ध विच्छेदै गर्ने भन्नुभएको छ। के हुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
बुवा नमस्कार।
नमस्कार बुवा, नमस्कार। आरामै हुनुहुन्छ?
आराम भयो, खोज्दा खोज्दा माथि पुगेर फोन गर्छु उता माथि माथि अझै माथि।
अलिक पर अलिकति आउनुहोस्, आउनुहोस्। सुरु गरौँ। ल अब तपाईँको बुहारी हामीले खोजेर भेटाइदिउँ होइन?
अनि चाहिँ अब उसको चाहिँ केटा चाहिँ कहाँ छन् खोइ?
छैन अरे, बिहे नै गरेको छैन अरे।
बिहे नगरी कसरी अब मधेससँग गएँ है भनेर भनिदिनु भनेर भन्यो।
त्यो त बाहना मात्रै थियो एउटा भन्दै हुनुहुन्थ्यो।
त्यो बाहना भनेर हुँदैन त, हामीले त दाखिल गर्नुपर्ने छ, हामी जिम्मा लाउनु पर्ने छ। यत्रो दिन किन हराएर, किन कन्ट्याक्टमा नबसेको? अब ती छिमेकीलाई अब कन्ट्याक्टमा अब सीताले अब पैसा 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 भन्छ, मलाई कन्ट्याक्टमा पनि आउँदैन भनेर भनिरहेछ। त्यो पैसा त अब सीताको पनि तिर्नु पऱ्यो, के गर्ने हो?
अलिकति आउनु, यता बोलाउनु न, तपाईँको अहिलेसम्म तपाईँको श्रीमती नै अलिकति
त्यो भएन नि, हामी त जिम्मा लिँदैनौँ। अब कहाँ जान्छौ जाऊ, जे जे गर्छौ गर, हामी छोरोलाई लिएर जान्छौँ।
आउनुहोस्, तपाईँ यता आउनुहोस्। हजुर चाहिँ को पर्नुभयो?
दिदी
नमस्कार, यता आउनुहोस् दिदी, नमस्कार।
होइन हुन्छ, म लाइन छु कि धेरै बोल्नु सक्दिनँ नि त,
होइन आउनुहोस्, होइन तपाईँ, होइन होइन कुरा राख्नुपर्छ तपाईँ।
उहाँहरूको माइली दिदी, कान्छी दिदी,
होइन अलिकता यहाँ आउनुहोस्, सबैजना बस्नु, अलिक परबाट खिच्नुहोस्।
लु
मैले सक्दिनँ बोल्नु, के बिरामी छु नि त।
ल यता बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस् र म तपाईँहरूको पनि कुरा राख्छु। अब बुहारीले चाहिँ बस्नुहोस् न, बस्नुहोस्। हजुर चाहिँ दिदी भन्नुभयो होइन?
हजुर म दिदी हो।
उहाँको दिदी
हजुर
दिदी,
कुन दिदी?
म जेठी दिदी हो, माइली
जेठी दिदी, बडी बाबु बाबुको
ए हजुरको शुभ नाम चाहिँ?
मेरो सुनिता माझी हो।
ए हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्रकला माझी, उसको दिदी हो म।
ए दिदी नै हो, कान्छी दिदी।
कान्छी दिदी हो, यिनीहरू
कान्छी दिदी हो।
ए जेठी दिदी, कान्छी दिदी
सानो दिदी उता
दिदी
सबैजना आइपुग्नु भएको छ। उहाँ चाहिँ
माइली दिदी, माइली दिदी।
माइली दिदी
दिदी पनि कति धेरै रहेछ तपाईँको होइन?
छ,
ल माइली दिदी नमस्कार।
हामी कहाँ
अझै आएका छैनन्।
अलिक पर जानु होला, सबै हामी फ्रेममा भयो।
बडाबाबुको छोरीहरू तिनीहरू
ए बडा बाबुको छोरीहरू। ल तपाईँको कुरा के छ? अब बुहारी पहिला जेठी दिदीको म कुरा राख्छु। जेठी तपाईँ नै होइन? बुहारी अब उहाँले अब तपाईँको बुवाले उहाँले खोज्नु पठाउनु खोज्नु भन्नुभयो मिडियामा, अब बुहारीले हामीले भेटाएर ल्याइदिउँ। अब तपाईँको कुरा के छ?
मेरो कुरा त अब के, अब बुहारी हराएको अब यत्रो एक एक महिना दुई दुई महिना भइसक्यो, बुहारी कन्ट्याक्टमा पनि आएन। अनि गाउँ गाउँमा मान्छेहरूलाई भनेछ बुहारीले, म पहिला गएको मधेसीसँग म गएँ भनिदिनु है, थाहा छैन हाम्रो त मधेसी भनेर चाहिँ उसले भनेर गएको अरे, मैले सुनेको।
त्यो मधेसीको चाहिँ नामै छैन कि हो?
हामी त होइन आँखाले देखेनौँ, हाम्रो घर इटहरी हो, उनीहरू मधुमलामा बस्छ, हामीलाई थाहा छैन। अनि त्यो सुनेपछि हामीलाई पनि नराम्रो लाग्यो नि त। अब यत्रो साल वर्ष बसेको बुहारी फटक्क घरदेखि भाइ आउनु बित्तिकै निस्केर हिँड्दाखेरि हामीलाई पनि त नराम्रो लाग्छ नि त। त्यही भएर हामीले खोजी निजी गर्दाखेरि तपाईँले भेटाइदिनु भएछ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर अब के कारणले गयो, मेरा भाइले दुःख राखेको थियो कि बा सुखमा राखेको थियो कि खानु दिएको थिएन कि लाउनु दिएको थिएन कि मेरो भाइले होइन, त्यो बुहारीले भन्नु पऱ्यो नि त, हो कि होइन? सुखमा राखेको थियो कि दुःखमा राखेको थियो?
तपाईँलाई सुखमा राखेको कि दुःखमा राखेको थियो तपाईँको श्रीमानले?
दुःख दिएको थियो कि हेर्ने मान्छेहरू पनि छ कि छैन?
हामी सुखमै राखेको थियो नि सुख।
यताबाट पनि हिँडेको
सुखमै राखेको रहेछ। र माइली दिदीको कुरा राख्छु, के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ सीता जस्तो बुहारीलाई?
अब त्यही हो कुरा, सबै दिदीले भनेपछि त्यस्तै हो। अब दुःखमा राखेको थियो कि सुखमा, त्यही त हो नि। अब के भन्नु त्यो भन्दा अब सोध्नु अब बाउहरूलाई नि, मलाई किन सोध्नु।
हजुरलाई म सोध्न चाहेँ, बुहारीलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म एक
होइन एकछिन तपाईँको बुवा एकछिनमा राख्छु कुरा यता।
अब त्यत्रो अब राम्ररी नै राखेको थियो, सुखले नै राखेको थियो राख्नु त, अब त्यही पनि छोडेर गयो। अब किन अब पहिलो गइसकेकोलाई अब किन फेरि फर्काएर राख्नु त? अब नानीलाई राख्ने हो, अब बुहारीलाई त अब नराख्दा अब बुहारीहरू त जति पाइहाल्छन्। अब
होइन उहाँ कुन बसेको ठाउँमा पनि हामीले अघि फोन गरिसक्यौँ होइन? उहाँ तपाईँको भाइ नै बोल्नुभयो, के भन्नुभयो?
फोन गरेको होटेलमा होइन रहेछ, त्यो रुम लिएर चाहिँ बसेको छ भनेर त्यो रुमको मान्छेले चाहिँ भन्दै थियो। अब जानकारी चाहिँ त्यति पायो।
भाइले त लाने नै कुरा गरिराख्नु भएको छ।
त्यो कुन त भाइ लाने कुरा गर्छ भने के गर्छस् होइन, त्यो त हामी भन्न सक्दिनौँ।
होइन, हामी जान्दैनौँ कि म हामीबाट चाहिँ हेरचेक हुँदैन,
तिमीहरू लाने कुरा गर्छ भने हामी केही भन्दैनौँ, तेरो खुसी हो, तर तेरो घर फर्केर हामी आउँदैनौँ।
हेरचेक हुँदैन हामीबाट चाहिँ केही भर अभर हामी हेर्दैनौँ।
यत्रो हेर्नुहोस्, यो बुहारी नराम्रो होइन, हामी राम्रै गरेर राम्रै सोचेर बसेको थियौँ हामी यो बुहारीलाई होइन, तर किन छोडेर जानु?
खुसी छ
त्यो बिचरा बुढो बाबुलाई पाप पनि यो बुहारीले चितायो, तर तिमी आफै त्यस्तो रहेछौ, तिमी आफै नराम्रो रहेछौ, कतिवटा जाँदै आउँदै गर्दो रहेछौ, त्यो बुढो बाबुलाई पनि पापभरि चितायौ।
कसरी मैले पाप चिताएँ हौ?
किन चिताउँदै? मेरो ससुरा म ओछ्यानमा आयो भने तिमीलाई भनेर बाउ छोराको नराम्रो पनि पारो यिनीहरूले।
तेल लगाइदिनुलाई भनेर रातिहरू म्यासेजहरू पनि लेखेको छ, म्यासेज लेखेको थिएन भन्नु त, पठाएको हो किन?
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, नभन्नु। तिमीलाई हामीले नराम्रो सोचेको पनि थिएनौँ, नराम्रो भनेको पनि थिएनौँ,
त्यस्तो आरोप त नलगाउनु नि।
जान्दैन
तर तिमीले धेरै गल्ती गरेको रहेछौ यहाँनिर, कतिसँग जाँदै आउँदै गरेको रहेछौ। हामीले थाहा पाएका थियौँ योसँग 6 जना भएको छ उसको कुरा।
छजना पुग्छ भन्छन्,
कसरी छजना पुग्यो?
लाँदैन लाँदैन
कसरी छजना पुग्यो?
तिम्रै बहिनीले पनि खुद भनेको रहेछ,
कान्छी बहिनीले भनिरहेको
छजना
खुद कान्छी बहिनीले भनेको मेरो दिदी 6 जनासँग गएको छ,
छजना त होइन होला।
कसरी चाहिँ छजनासँग गएँ म?
6 जनासँग गएर आएको हो अरे,
6जना त होइन होला, त्यत्रो कहाँ छ त?
छजनासँग गएर आयो, कसरी छजनासँग गएर आयो?
यो अहिले गएकोसँग 6जना भयो अरे।
त्योभन्दा 3 जना अगाडि थियो,
कसरी छजना?
6जना त होइन होला, त्यत्रो त धेरै त कहाँ हुन्छ।
हो अरे, अहिले
छजनाको
3 जना हामी
गएकोसँग 6जना अरे।
त आरोप
उसको
उसको बहिनीले भनेको
लगाएर
बहिनी आफै भन्दैछ त।
खुद, त्यो पनि
तर त्यस्तो तिमीले हामीलाई नराम्रो भनेको होइन, तिमीलाई नराम्रो गरेको पनि छैन कसैले पनि।
म्यासेजहरू त्यसरी पठाएको हो भने ऊ सोध्नु नि यही छ, कति पठाएदेखिको मैले पठाएको।
म चाहिँ फिर्ता चाहिँ गर्दैन। अब तिनीहरूको विचार हो, ठिक छ। त्यो अब त्यो सीताले कराएको छ, 12,000 रुपियाँ पैसा मेरो चलाएको छ, पछि
कति कति हेरेको म बाटो बियर रक्सी खाँदै हिँडेको म
नानीलाई
कन्ट्याक्टसम्म आउनु भनेर अब
त्यही त भनेको मैले पनि।
नानीलाई लैजा डिभोर्स गर्दै, बुहारी नाथे जति पनि आउनु सक्छ।
2-4 दिन अगाडि दसैँमा अब माइत जान्छु भन्यो, 4-5 दिन उतै हराउने, घरि कता जान्छु भने विराटनगर गए 3-4 दिन हराउने, अनि घरि दमक जाने दमकै 2-3 दिन हराउने।
भरे माइतीलाई नजाएको रहेछ।
यस्तो बुहारी राखेर काम छैन, मेरो अगाडि चाहिँ नबसुन्, कहाँ लगेर राख्छ राखौँ, यही कुरो हो।
जहाँ गयो
चाहिँ
अँ बस्छ भने त्यही हो, राख्छ भने
छोराले त माया गर्छु नै भन्छ अहिलेसम्म,
माया गरेर हुन्छ भने अब त्यो ठिक छ भने त राख्नु कहाँ राख्ने हो?
माया गरेर हुन्छ। बाबाआमा नसम्झिनु,
यस्तो म अगाडि राख्दैन हो।
यस्ता राख्छ भने तैँले दुःख पाउँछस् भाइ, तैँले दुःख पाउँछस्, तैँले कहिले जिन्दगीमा
बाबाआमा नसम्झिनु, भोलिपर्सि फेरि त्यस्तै गरेर हिँड्ला।
यो
हे
सुखी पाउँछस्।
चाहिँ होइन कि त्यत्रो कमाएको पैसा खोइ दसैँमा 40,000 पठायो भने खोइ त्यो पैसा कहाँ पुऱ्यायो भन् त?
अहिले त फेरि राख्ला, फेरि छोड्दै जाला,
के गर्नु,
दुःख पाउलास् तैँले नै फेरि,
त्यत्रो त्यत्रो पैसा खट्यो विदेश,
फेरि पाउँदैछ तैँले? तेरो कतिजना
पाउँछ।
चारना घरमा छैन,
पछ्याउँछ त पछ्याउँदैछु तँलाई।
दुःख पाउलास् फेरि।
चारना घरमा यत्रो पैसा खट्यो, त्यो चारना घरमा छैन। यसले अब घरमा गएर पनि बुढी लगेर के खुवाउँछ? कसले त्यसलाई पैसा कसको पैसामा दुश्मन भइरहेछ, यसलाई पैसा कसले दिन्छ? हँ, तैँले के ल्याएर खुवाउँछस्? तेरो बुढी अहिले लगिस् भने पनि दुनियाँ दुश्मन बनाएको छस्, दुनियाँ बाबुआमा आफ्नो दाजु भाउसँग दुश्मन भएर त बसेको छस्। हालु भन् त, तैँले के गरेर खुवाउँछस् अहिले तेरो बुढीलाई भन् त, योलाई लगिस् भने?
केही होइन त्यो अब थपक्क अब के भने दिवस भन
डिभोर्स बना, पेपर छोड्दै।
डिभोर्स गर्दैन, उसलाई पनि आनन्द हुन्छ, उसलाई पनि आनन्द हुन्छ, फेरि हुन्छ, जे कुरा गरोस् होइन।
तर हाम्रो देखाइमा चाहिँ यसो हाम्रो देखाइमा चाहिँ यहाँ सुन्नुहोस् न, हाम्रो देखाइमा चाहिँ होइन तपाईँको भाइ पनि एकदम सोझो र बुहारी पनि एकदम सोझो देख्यौँ अहिलेसम्मको।
सोझो त होइन,
सोझो छैन, सोझो छैन,
सोझो भए
हेर्नुहोस् तपाईँले
3 जना 4 जना 5
सोझो भाइ भएर त्यस्तो
सोझो नभन्नुहोस्,
जना पुग्छ
भयो त, सोझो भएर त्यस्तो भयो त बुहारी बानी नै छ।
त्यो हामीलाई पनि सबै थाहा छ। भाइ सोझो भएर चाहिँ बुहारी बाङ्गिएको हो, अरू केही पनि होइन।
भन्छ त्यसले जे पनि भनिहाल्छ नि,
जे पनि भनेर
भनिरहेछ, सबैले भनिरहेछ,
कराएपछि कराएर
नभएको कुरा भन्छ।
बुहारी किन हिँडेको त भन त?
भनेपछि
भएको कुरा हो यो, नभएको
तिमी जहिले
हामी
कुरा होइन कि।
हराउँथ्यौ, जहिले हराउँथ्यौ।
भएको भए आउँथ्यौँ तपाईँ निस्केर
उनीहरू खुद मोबाइलमा उसलाई पठाइरहेको
हामी यहाँ सुन्नु, हामी त चेलीबेटी हो नि, कोही कोही बेला हामी माइत घर जान्छौँ नि, तर बुहारीले
कहिले घरमा
भयो त म पनि बस्दिनँ भनिरहेको छु त।
दिदी भएर कहिले बोलाउनु भएन, कहिले मेरो दिदीहरू आएछ भनेर कहिले पनि बोलाएन। म एउटै घरमा एउटा कोठा पल्लो कोठा देउरानी जेठानी बस्छ यिनीहरू होइन। म माइली घरमा जाँदाखेरि यसो कोसेली जाँदाखेरि कहिले हुँदैन, कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ कोसेली सोसेली त्यही माइला थुपारिदिन्छु म गएर। कहिले हुँदैन यो बुहारी घरमा। म हामी हुँदाखेरि भयौँ भने पनि कुना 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 एकैछिनमा कहाँ पुग्छ कहाँ पुग्छ, घरमै नबस्ने यिनीहरू। अनि अब हामीले सोचेर जान्थ्यौँ, माइती सोचेर जान्थ्यौँ, तर माइतीहरूलाई हामीले दिनु खाओस् खानु दियोस् नदियोस् हाम्रो त मतलब भएन होइन। तर पनि दिदी भएर बोलाउँदाखेरि हामीलाई पनि कति आनन्द लाग्छ नि त, तर कहिले पनि बोलाएन यिनीहरूले हामीलाई।
एकतिर आइरहेको छन्, कहाँ हुन्छ त? अब एकतिर गएर व्यवहार गरिरहेछ, अनि छोरीहरू हेर्छ, दिदीहरू बहिनी
अब के गर्छ भाइले घर? अब
अब भाइले त अब उहाँको माया मेरो मन दिलभित्र चाहिँ तिरले हाने जत्तिकै हानिसकेको छ दिलभित्र भनेर भन्छ।
तिरले अब तिरले हान्नु भाइलाई, भाइको तिर, भाइको लु माया, बुहारीको माया भाइको तिरमा हानेको छ भाइको छातीमा होइन, तर छ भित्र।
छ अरे त्यहाँभित्र निकाल्नै गाह्रो भइरहेछ अरे।
अनि बहिनी त बुहारीको मनमा त भाइको त छैन नि त, छातीमा तिरले हानेको छ त, भएको भए किन निस्केर जान्थ्यो त घरदेखि?
तपाईँको उहाँको दिल चाहिँ तपाईँको दिलमा
तिरले छ कि छ?
होइन मैले भनिरहेको छु
तिरले हानेको छ,
गरेको छैन,
त, म बस्दिनँ भनिरहेको छु त।
तिर छ भने किन गएको त निस्केर? उसको मात्रै एक घोरो मात्रैले एउटा हातले ताली बज्दैन नि त, दुईवटा हात चाहिन्छ नि त।
बज्दैन त्यो त हो।
उसकोमा चाहिँ तिर हुनुपर्ने, उसको चाहिँ नहुनु के हो कारण? त्यो पनि त हुन्छ नि त।
तर तपाईँको भाइ नै पागल दिवाना भइसकेको रहेछ।
पागल छ अर्को पागल ल्याइन्छौँ हामी पनि, जुत्ता पायो खुट्टा कटियो कटियो।
त्यो पनि हो। अनि फेरि यस्तो कुरा भयो क्या, अब के हो भने एउटा बच्चा कति वर्षको
दिवस के बस्नु पर्ने
यति माया गरेर राखेको सबैले
भन्नुभयो? बच्चा त कति वर्षको भयो?
8 वर्षको
अब 8 वर्षको बच्चाले त न आमाको माया पायो न बाउको माया पायो।
8 वर्षको कसैको पनि पाएको छैन, पढ्नु त पाएको छैन।
अब उहाँले पनि त अघि भने जस्तै पागल मायालु ल्याइदिन्छु भन्दै हुनुहुन्छ, उहाँले त पागल माया ल्याउँछ होला होइन, अगर पागल दिवाना हुन्छ होला। र भोलि नानीको पनि त अब कान्छी आमा हुने पर्यो होइन, अर्को कान्छा बाउ हुने पर्यो, माया देला नदेला।
त्यो माया दिन्छ।
हामी
अहिले हाम्रो गाउँघरमा त्यत्रो कान्छी आमाहरू ल्याएर पनि कान्छा बाबु कान्छी आमाले कस्तो आमा जस्तो गरेर गरेर राखिराखेको छ भने गरिहाल्छ नि हौ, राम्रो खालको बुहारी ल्यायो भने।
आफ्नै आमा जस्तो माया दिइरहेको छ।
अघि चाहिँ अब हाम्रो देखाइमा सत्य तथ्य देखेको कुरा गर्छु म। तपाईँको भाइ पनि सोझो, उहाँ पनि सोझो जस्तो लाग्यो हाम्रो देखाइमा। भित्र के छ यहाँ सुन्नुहोस्। र तपाईँको बुहारीको आँसु तप तप चुइँदाखेरि तपाईँको भाइले होइन, तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँको भाइले ती आँसुहरू यसरी पुसिदिए, यसरी पुसिदिए, नरो कान्छी नरो डली नरो भन्दै पुसिदिए।
त्यो त आफ्नो गल्ती चुइहाल्छ नि, आफ्नो त आफ्नो गल्ती हो नि त।
भएर के गर्नु त? उसले चाहिँ उसको मनमा रुँदाखेरि आँसु पुछिदिन को थियो त अस्ति? त्यत्रो बौलाएर रुए त आँसु पुछिदिन मान्छे त्यसको थियो त अस्ति?
त्यतिखेर आँसु पुछ्ने चाहिँ हामी थियौँ।
तपाईँले आँसु पुछिदिएर तपाईँहरूको पनि भयो त, अब भयो चित्त बुझ्यो त त्यसको। अहिले उसलाई भेट्ने बित्तिकै उसलाई आँसु पुछिदिया उसको राम्रो भयो होइन त।
आँसु चाहिँ पुछिदियो।
त्यसरी गर्नु हुँदैन, त्यस्तो हामी चाहिँ मान्दिनौँ। भाइले मान्यो भने ठिक छ, हामी जाँदिनौँ उसको घरमा।
त्यतिसम्म पनि निष्ठुर नबनिदिनु।
त्यस्तो भएको छौँ हामी त, उसले गर्दाखेरि होइन, चाडबाडमा हामीले कहिले पनि भेटिनौँ उसलाई, हामी अब जानु पनि छोडेको।
घरमा त जानुपर्छ नि हो। अब चाडबाड हुन्छ होइन, उहाँ कतै त्यति बेला कतै खोला घर त्यो घरको छेउमा खोला कता कता होला, माछा मार्न जानु।
त्यो त्यस्तो कुरा नगर्नु, त्यो हामीलाई थाहा छ। घरको छेउ त खोलामा, घर आँगनमा छ खोला, कहाँ पुग्यो कहाँ पुग्यो
चेली मान्ने, अब कहाँ कहाँ हिँड्ने दुनियाँसम्म, अब दसैँमा
हुँदैन त्यस्तो। हामीले धेरै उयो गऱ्यौँ, यो बुवालाई धेरै
एउटा
तिहारमा अरू कता रमाइलो
माया गऱ्यौँ,
ससुरा थियो,
गर्ने,
कोही छैन धेरै।
ल बाउ म फलाना ठाउँमा जान्छु, ढिस्का ठाउँमा जान्छु, सुधेर जानु सक्छ नि त, त्यो पनि छैन।
2 बजे 3 बजे राति आउने। यसले भन्थ्यो चाबी लगाइदिनु बुवा, मैले चाबी पनि लगाइदिएँ। अनि आएर ढकढक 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 गरेर बल्ल बल्ल मैले दिइपठाएँ, चाबी लगाइदिनु, कहाँ कहाँ हिँड्छ यो, चाबी लगाइदिनु भन्नुभयो।
अब चाडबाडको बेलामा अब देउसी भैलो खेल्नु जाँदैन, देउसी भैलो खेल्नु जाँदा पनि घरमा आउँदा चाबी
एकछिन एकछिन सुन्नुहोस्, एकछिन।
2 बजे राति यसैले लगाइदिनु, छोराले लगाइदिनु भने मैले त लगाइदिएको।
लगाइदिएको हुन्थ्यो। कहीँ त गएको थिइनँ नि त त्यति बेला त, म त एउटा साथीभाइसँग रमाइलो चाडबाड मान्नु गएको थिएँ होइन, त्यति बेला चाबी लगाइदिएको थियो,
मैले अनि तँलाई पैसा पठाइदिएको थिइनँ, पैसा लु दसैँ तिहार
त्यति बेला चाबी लगाइदिएको।
अनि दिनभरि खाएर रातभरि
खेल्नु नजाऊ,
अनि खेल्नु त
रमाइलो गर्थ्यौ त,
अनि
रमाइलो त गर्नु पर्यो नि त
कहिले कहिले
एक दिन दुई दिन, एक दिन दुई
होइन।
चाडबाड त चाडबाड भयो, अनि अरू बेला चाहिँ अब दिनै चाहिँ चाडबाड लागि त लाग्दैन होला, हामी पनि त छोरी चेलाहरू त खान्छौँ त।
दिन दिनको दिन त हौ 15 दिनसम्म। अब दसैँभरि नै अब मेला लाग्यो, मेलाभरि अब छैन त 2 बजे
तपाईँ
एउटा
राति आउँछ।
चाबी लगाइदिएको तपाईँलाई?
छोरी मान्छे भएर एउटा छोराले
तपाईँ कतै भएको छ भनेर चाबी लगाइदिएको होला नि भोलि अब
कसरी चाहिँ भाग्छ बाहिर
होइन बाहिर घुमेर आएको थियो कि गयो निस्क्यो भन्ने भयो र
बाहिर घुम्नु
ए
मैले चाबी लगाइदिएको।
कता कता घुम्नु गएको थियो, राति आउने, अब
घरमा अब सामान हराउँछ
राति 2 बजेसम्म
कता कता
भने चाबी
आएको
जान्छ जान्छ
लगाइदियो।
थिएन, अनि चाबी लगाइदिनु। यसलाई सोधेँ चाबी लगाइराखिदिनु, जेसुकै गरौँ त्यहाँ जहाँसुकै जाओस् भनेर भन्यो छोराले। मैले त लगाइदिएँ, इमोमा बोलेको थियो, अनि मैले चाबी लगाइदिएको। बस्दैन
अब के गर्ने त, उहाँहरूको इच्छा उहाँहरूको कुरा हो होइन।
अनि भाइ त के गर्छस् राख्छेस्?
डिभोर्स दिन्छु भन्दैछ त उसले।
ए अँ डिभोर्स गर भाइ, त्योभन्दा बिलको अब केही छैन, डिभोर्स दिए भाइ, ठिकै गर, राम्रै गर, उसको भविष्य उसले सुधार्छ, तेरो भविष्य तँ गर।
भइहाल्छ।
हेर भाइ, अब लगेर पनि के अब त्यत्रो भन्छ मान्छेले, यस्तो तँलाई नै थुक्छ मान्छेहरूले, नमर्दा हुन्छ सिधा त एक नम्बर सिधा छेस्, तँलाई नभएको थुक तेरो मुखमा पस्छ।
के भन्छ इमोमा उता उसको आमाले पठाइदिनु छोरो भने म त पठाउँदिनँ, राख्छु, मेरो बोरिङै पठाउँछु।
हेर
अब हामीहरू पैसा पठाउँछ, हामीहरू बराबर हामी हेरिहाल्छौँ,
ऊ छ बाउ छ, ऊ
म त नानी त त्यहाँ
मसँग बस्छ
नराम्रो नभनेको
घरमा त म राख्नै दिन्न, नानी त दिँदै दिन्न।
नाति। म लाने, तिमीले कसरी दिने? लाने हामी लाने कि
ठिक छ, आउँदाखेरि नानीको राक्षस अलक्षिणी भनेर मार्नु खोज्नेले के थाहा
नानीलाई अब कति वर्षदेखि ऊ दिन्छ होइन,
लाने नानी, लाने
पछि मार्दैन भनेर।
अब बच्चालाई मात्रै कसरी लानु,
पछि मार्छ।
लाने लाने
माउलाई पनि त लानु पऱ्यो बच्चा लगेपछि पाप लाग्छ फेरि
मामा त नलाने ठिकै छ, उसले पाल्छ भने बच्चा पालोस्, तर दुःख नदिकन
होइन, लाग्दैन, पाप लाग्दैन।
होइन
हामी छौँ,
पालोस्।
बुवा? बच्चालाई मात्रै लगेर हुँदैन, माउ पनि त लानु पऱ्यो।
होइन माउ त नलाने, बच्चा त उसको रगत त लाने, उसले नलाने। अब त्यसरी दुनियाँ घुमेर राति राति अब 10-15 दिनसम्म राति एक्लै नानी सुत्थ्यो, कहिले कहिले नानी लिएर जान्थ्यो, कहिले राति एक्लै सुत्थ्यो, बिजोग गरेर सुत्थ्यो।
यो नानीको कति विपद भइरहेछ रातभरि हराएर, उसले चाहिँ के चाहिँ चाहेर गरेको छ हौ, रातभरि उसले छोडेर जाने आमाले।
रक्सी खाने गएर अब त्यो परतिर रैनीकोमा यति त्यो बियरको बोतलहरू एक ड्रम बोतल 100-150 वटा थियो
रक्सीको भने 10-12 हजार छ अरे एकै घरमा। साधु उसको बाउ साधु हो, फेरि रक्सी माछा केही पनि खाँदैन।
दिनको एउटा मात्रै खानुहुन्थ्यो अरे।
दिनको एउटा। 100 दिनमा कति खायो? 200-300 रुपियाँको बोतलको बियर। अनि यसरी फुरबास गरिदियो।
बाउ साधु, छोरा बुहारी रमाइलो मस्त बस्नु।
त्यत्रो पठाइदिएको पैसा, बाहिरबाट पठाएको पैसा सबै सक्यो।
यत्रो वर्ष
यत्रो वर्ष विदेश खटेको खोइ जाएर
त्यो त्यसले कमाइ गरेर राख्नु पर्दैन पैसा, घर पर हेर्नु पर्दैन। अब घरमा पनि आफूले मात्रै खायो हुन्थ्यो, अरूलाई पनि खुवायो, आफू पनि खायो।
अनि उनीहरूले खुवाउँदा आफू चाहिँ नखुवाउनु, उनीहरूले साथीभाइसँग मिलेर खाँदा उनीहरूलाई पनि त
गाउँतिर गयो रातभरि बस्यो। देखेछ
साथीभाइसँग खानुपर्छ र डुल्नुपर्छ, हिँड्नुपर्छ।
खुवाउनु, ओल्लो घर पल्लो घर त गाउँ गाउँ छिमेक चाहिँदैन त।
देखेछ उसले रातभरि भरि उपल्लो घरमा त्यो राइनीको घरमा गएर मजाले बसेर खान्थ्यो।
उनीहरूले खुवाउँदा आफू पनि त खुवाउनु पर्छ, आफू पनि खानुपर्छ।
त्यो सीता भन्ने राइनीको घरमा रातभरि रातभरि कहिले
त्यो पनि उसकै मात्र पैसाले खाएको होइन, मेरै मम्मीले पैसाहरू पेलिराखेको हुन्थ्यो, मेरै मम्मीले पठाएको पैसाले नै म
ए उता उसको मम्मीले नै पठाएको रहेछ नि त अहिले त खर्च।
यो ठिकै छ, उसको मम्मीले पैसा पठायो अरे, यसको पैसा चाहिँ कता गयो त?
खाइराखेको थिएँ।
तेरो पैसा कहाँ छ?
उसको पैसा घरमा घर बनाएकोमा कुनमा अब कति कति हालिदिएको
कुन ब्याङ्कमा छिर्न त निकाल, हामीलाई त अलिअलि सापट दे.
कुन ब्याङ्कमा छ पैसा?
छु लु भन्नु, कति कति पैसा म त राख्नै गरेर हालिदिएको थियो, 40,000 हालिदिएको के गर्यो अरे?
अस्ति दसैँमा 40,000 हालेको के गर भन् त?
नानीलाई बोर्डिङहरू तिराएको, दसैँ खर्च मनाएको, तिहार खर्च चाहिँ के नि?
तँलाई अनि 40,000 पैसा एकैछिनमा सक्यो भन् त।
किन 40,000 पैसा कसरी दिने?
अनि त्यहाँभन्दा अगाडि पनि 20, 22, 21,000 हालिदिएको थिएँ। अर्को महिनामा 21,000 पैसा लगाइदिएको थिएँ।
खाने कोही छैन है, दुईजना मात्र, आमा छोरा,
21,000 त लु हालिदिएको छैन नि,
21,000 हालिदिएको छैन, बिल छ
अरू कोही छैन खाने।
5,000
मसित 21,000 हालिदिएको।
ससुरालाई माइती बुहारीले नै पाल्छ, माइती उतै बस्छ, माइतीसँगै बस्छ, उसँग बस्दैन।
मोबाइलमा हेर्छेस् 21,000 हालिदिएको छ कि छैन? तँलाई मैले 21,000 हालिदिएको थिइनँ त्यहाँभन्दा अगाडि? त्यहाँभन्दा अगाडि मसित सुरु दिन गएको थिएँ,
यहाँ भाइ
भयो। अब कुरा के गर्ने? अब डिभोर्स गरिदिनु भइगयो
त्यतिखेर 8,000 लगाइदिएको थिएँ।
अब डिभोर्स गरिदिने सक्यो त, अब किन धेरै लामो छोडो कुरा गरेर के अब थाना जाउँ
त, अब नमान्ने डिभोर्स गरिदिनु भयो। म जानु पनि खोजेको छुइनँ,
साथीमा लानु,
होइन,
म डिभोर्सै गर्छु भनिरहेको
नानी त
भइगयो त।
छु।
पढ्दैन तिमी,
पढाउने
के
नानी वहीँ पढाउनु,
लगेर पढाउने
हजुर?
नानी चाहिँ
एक्लै गर्नु।
नानीलाई म त्यो घरमा
पढाउनु
थानाले अब के भन्छ त्यही हुन्छ, थानाले जे भन्छ त्यही हुन्छ,
त म दिँदै दिन्न, होस्टेलमा राख्छ भने ठिकै छ,
हुन्छ।
थानाले जे भन्छ त्यही हुन्छ कि।
होस्टेलमा राख्छ भने हो दिन्छु, नानीलाई त्यो घरमा म राख्नै दिन्न।
अब
ल लगेर राख्नु।
त्यो घरमा म राख्नै दिन्न।
नानी होइन, उहाँको नि त अलिकति अधिकार चाहिँ हुन्छ उहाँले। अब
नानीलाई म त्यो घरमा राख्नै दिन्न।
अधिकार हुन्छ, मैले माने त अधिकार उसको पनि हुन्छ, तर अब म अधिकार हुन्छ भन्दैमा ऊ अब घरमा बस्दैन भयो, यो नानी उसले चाहिँ कहाँ राख्छ त नि? उसको त सासू छ, ए ससुरा छ, उता ठुलो मम्मीहरू छ, राख्छ अथवा हामीले राख्छौँ अब यसलाई होइन। उसको त बस्ने टुङ्गै छैन, ऊ विदेश जाला बा अर्कोसँग जाला, यो बिजोग हुन्छ हुँदैन उसले भन्नु त?
जन्मेदेखिको नहेरेकोले कसरी अहिले चाहिँ राख्छ? जन्मेदेखिको एउटा नहेरेकोले चाहिँ कसरी अहिले राख्छ नानीलाई?
तपाईँको
किन राख्दैन?
यहाँ त
तिमीले छोडेर गयो भने राख्ने कर्तव्य बाध्यता पर्छ उसले।
म दिन्न राख्नु। सानोमा नराख्ने, सानोमा मार्छु र काट्छु गर्नेले अहिले हेर्छ भन्ने छ?
तिमीले दिँदैन भने हामी राख्छौँ, भएन हामी राख्छौँ, हामी राख्छौँ, हामी नै राख्छौँ। हामी फुपू, हामी त मेरो भदैनीहरू नि मैले 4जना भाउजू भदैनी पालेको
कतिपल्ट बोके बस्थ्यो,
तपाईँको
छु मैले।
नानीलाई अहिले जता राख्ने राख्ने, तर
इटरी होइन,
इटरी हो।
पैसा दिन्थ्यो,
होइन नानीको चाहिँ भविष्य डामाडोल नहोस् तपाईँहरूको भए पनि, किनकि यी नानी भनेको भविष्यको कर्णधारहरू हुन्।
हुँदैन हुँदैन।
पढ्दै गरेको लिएर हिँडेको,
यिनीहरूले अहिले नै भविष्य, अहिले नै यिनीहरूले स्कुल लगाएन भने, शिक्षा दिएन भने
अहिले त स्कुल पढिरहेको छ त अहिले त।
पढ्दै थियो हिजो अस्ति
भोलि के हुन्छ भने सडकमा बोतल टिप्दै हिँड्छन् होइन।
त्यो त हो।
यिनीहरूको भविष्य चाहिँ बिगार्नु भएन, त्यही भन्न चाहन्छु।
लगेर बोर्डिङमा हाल्ने हो। पढ्दै गर्छ, कोही भए त्यसले अलिअलि तिर्छ, हामी तिर्छौँ, खुवाउनेको लागि खुवाइहाल्छौँ हामीहरू।
हजुर,
त्यो ऊ नहुँदा पनि त खुवाइरहेको थियो हामीले।
अब
घरमा त म राख्नै दिन्न, घरमा त म राख्नै दिन्न।
ऊ कान्छी फुपू छ, कान्छी फुपूले राख्छ।
दिक्कै घरमा त
ऊ कान्छी फुपू छ, आफ्नै फुपू छ, ऊ कान्छी फुपू आफ्नै।
उहाँले राख्नुहुन्छ अरे। तपाईँको चाहिँ घर कहाँ हो?
होइन होइन, मै लगेर राख्ने,
बुवाले राखिहाल्नुहुन्छ त्यो।
होइन, तपाईँको घर चाहिँ कहाँ हो?
म राख्ने, नाति मेरो हो,
मेरो पनि इटरी नै हो।
नानीलाई जन्मिँदाखेरि कहाँ आउँदा त नानी ल
मेरो नाति
मेरो
होइन,
छिरी भनेर
घर
त्यो उता घर
कुट्नेले
म राख्नु दिन्छु नानी,
इटरी, यता यता
म मेरो राख्ने,
मैले पनि राख्नु दिन्न।
यता यता सुन्नु, उहाँको पनि घर इटरी हो,
कान्छी फुपू आफ्नै हो। हामी सँगै दिदी बहिनी हो,
सँगै सँगसँगै घर हो,
दिदी पनि एउटै घर हो।
एउटै घर हो। यो यसरी ओल्लो घर पल्लो घर।
पल्लो घर पल्लो घर हो। अनि उहाँले राख्दा चाहिँ दिनुहुन्छ नानी?
हजुर,
कान्छी फुपू हो राख्छ, कान्छी
म राख्छु।
कान्छी फुपूले दिँदा चाहिँ भविष्य एउटा कुरा तपाईँहरूले जेसुकै भए पनि भविष्य चाहिँ नबिग्रोस् भन्ने हो क्या नानीको।
फुपूले उसले राम्रै गर्छ। एउटा उसको पनि छोरा छ सानो सानो,
अब नानी जोसँग मान्छ त्यसले नै राख्छ।
बिग्रिँदैन, उसले बिगार्दैन।
नानी मान्यो भने, नानीले मान्यो भने जसले
अनि बेला बेला भेट्दा भइगयो त पछि नानीलाई।
भोलि पर्सि भेट्न आउँदा भइगयो त।
नानी मान्यो भने जसले नानी मान्छ त्यहीसँग राख्छ नि। नानीले भन्नु पर्यो।
अब तिमी पनि कता कता हिँड्छौ, यसलाई कसले हेर्छ र?
होइन, अहिले त नानीको निर्णय हुँदैन नि त, ठुलोले पनि निर्णय गर्नु पर्यो त।
तिमीलाई पनि यसले
नानीको त कहाँ निर्णय नै हुँदैन नि त्यो नानीले त।
अनि अस्ति चाहिँ मम्मीसँग होस्टेलमा राख्ने, यता उतामा राख्ने भनेर त्यसरी भने, अहिले चाहिँ फेरि उता राख्ने यता राख्ने, त्यो यता राख्ने उता राख्ने भनेर त नानीलाई कता
होस्टेलमा पनि यतिखेरै राख्नु हुँदैन।
होइन, अहिले
राख्छ राखोस् भनेर लिएको।
यतिखेर सबैको माया पाउने हो कि नानीले होस्टेलमा पनि राख्यो भने।
अहिले किन राख्नु? अब अलिक ठुलो हुन्छ अनि राखिदिनु।
त्यहीँ राख्छौँ होस्टेल, हामी राखिहाल्छौँ, हामी राख्छौँ नि होस्टेलमा,
अब कान्छी फुपूसँगै हुन्छ, अनि कान्छी फुपूसँगै बस्छ।
हामी होस्टेलमा राख्नु सक्दैनौँ,
अनि अब कान्छी फुपूले अब पैसा पठाएपछि, यसले विदेश गर्छ, पैसा पठाएपछि होस्टेलमा राखिदिन्छ,
होइन होस्टेलमै राखिदिउँ कि पैसा
अब हामी
भइगयो त।
गएन
धेरै बहस गरेर पनि हुँदैन होइन। अब के भन्नुभयो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो दिलको कुनामा मेरो मुटुमा सजाएको छु भन्दै हुनुहुन्थ्यो, के त्यो मुटुबाट त्यो दिलको
होस्टेलमा राख्नु
होइन भएन सोच्नु अब
कुनाबाट चाहिँ तपाईँले निकाल्ने नै हो त?
अब उसले अब भन्दैछ अब मलाई डिभोर्स देऊ होइन,
हजुर, होइन तपाईँले फेरि
जाँदैन त के सकिगयो
जाँदिनँ भन्दैछ, सकियो त।
दिदीहरूले आएर यसरी बोल्यो भनेर चाहिँ तपाईँ दिदीहरूकोपट्टि नलाग्नु, तपाईँको दिलबाट के भनिरहेछ?
अब मैले भनेको अब उसले अब उसको वास्तै छैन त, जाँदिनँ भन्छ त पढ्दैन, पढ्दैन, अब के गर्नु त होइन।
अनि
तपाईँको चाहना चाहिँ लानु छ,
अब लान्छु भनेको नाइ पढ्दैन, म जाँदिनँ, अब म बस्छु बाहिरै कमाएर खान्छु भन्छ। ल ठिकै छ त, नानी अब
नानी चाहिँ
के छ तपाईँको?
मलाई देऊ भनेर भोलि पनि
तपाईँको चाहिँ उहाँसँग उहाँ दिदीहरूले भनेर हुँदैन, श्रीमान श्रीमतीको कुरा चाहिँ हुन्छ खास। तपाईँ के उहाँसँग जाने कि नजाने लु भनिदिनुहोस्।
नजाने।
नजाँदै नजाने। अब जानुहुन्न भने नानी के गर्ने ल, नानीको विषयमा को कुरा गरौँ। तपाईँबाट उहाँले भन्छ यता दिदीले पनि चाहिँ राखेर पाल्ने, उता दिदीले पनि राखेर पाल्ने, शिक्षा दिने भन्दै हुनुहुन्छ, तपाईँको के छ कुरा?
डिभोर्स दिनु पऱ्यो पहिला,
म त नानी मान्यो भने मैसँग लान्छु।
दिन्छु तँलाई नानी, म त आफूलाई खानुलाई पुग्दैन कमाएर, अनि नानी दिएर अनि बिजोग होस्।
हामी राख्छौँ नानी, हामी राख्छौँ, हामी पढाउँछौँ बरु,
नानीको पढाइ बिग्रिँदैन?
पढाइ बिग्रिन्छ, त्यस्तो कुरा नगर।
हामी पढाउँछौँ, हामी राख्छौँ नानी।
नानी एकजनालाई फुपूहरू छ उसको जिम्मा देऊ फुपूहरूलाई, फुपूहरूले एकजनाले मजाले राख्छ।
अनि हामीले हेर्छौँ।
बाबा आमालाई उता राख्नु दिँदैन भने मजुमलामा राख्नु दिँदैन, उतै राख।
म उता त दिँदै दिन्न नानी, उता त मरे कुनै पनि हालतमा नानी उता लगिसकेको रहेछ भने ठिक छ, दिदीले राख्छ भने राखोस्, तर नानी म उता दिन्न।
ल बुवाले यहाँ सुन्नु, बुवाले लानुहुन्न नानी र फुपू दिदीले राख्दा राखोस्।
हामी राख्छौँ।
ल ठिक छ, यो तपाईँको कुरा नमिलेको है हामी अदालतसम्मै जाने थियौँ, कानुनी प्रक्रिया अगाडि चाल्ने थियौँ, तर तपाईँको सहमति यस भिडियोले नै बताउँछ। सहमति भयो नि होइन?
भयो।
तपाईँको नानी दिदीकोमा राखेर
तर त्यो नानी उता जानु भएन, उता घरमा जानु भएन।
ल लादिउँ नानी, उता उता पठाउने नि त। ल ठिकै छ, हामी पढाउँछौँ।
बेला बेला जान्छ नि त उसको घर र बेला बेला दसैँ तिहारमा जान्छ नि,
फेरि तपाईँ यहाँ सुन्नु, तपाईँ चाहिँ नानीलाई हेर्नु कति कति दिनमा आउनुहुन्छ त्यो पनि भन्नु पऱ्यो नि त, नानीलाई भेट्नको लागि
किन जाने
हेर्न आउनु पऱ्यो नि त, आउनु मन लागेको छ भने
हेर्न आउनु पऱ्यो।
छैन भने नआउनु।
आउनु मन लाग्यो भने आउनु, नभए नआउनु।
आउँछु नानीलाई हेर्नु, जति बेला मन लाग्छ त्यति बेला आउँछु हेर्नु।
आउनुहुन्छ। यता तपाईँको के पऱ्यो? ओ के पऱ्यो?
हामी फुपूहरू हो, हामी कान्छी फुपू।
दिदी हो,
कान्छी फुपू पऱ्यो होइन उहाँको त?
होइन, दिदी हो, दिदी हो।
दिदी।
दिदी दिदी नै पऱ्यो।
नानीको।
दिदीको घर थाहा छ नि तपाईँलाई? जानुभएको पहिला?
गइरहेको हिजो अस्ति भर्खर दसैँमा आएर, दसैँभन्दा अगाडि आयो होरी धरान पुगेर एक हप्ता बसेर आएर खाएर हिँडेको मान्छे हो। त्यहाँदेखि दसैँमा गयौँ हामी, भेट्दै भेटिनौँ, कहाँ वक्त गएको थियो। पहिला एकचोटि पहिला गयो भने म सुन्यौँ, त्यहाँदेखि थाहै छैन हामीलाई कता हो।
पहिला त गएको होइन, त्यो अघि कुरा गरेर बुझिहाल्नु फोनबाट होइन, त्यो एउटा कोठा लिएर बसेको रहेछ क्या नानीसँग।
के थाहा होइन, कोठा लिएर किन बस्नु पर्छ?
भगवानै जानोस्, हामीलाई थाहा छैन।
त्यत्रो हाम्रो घर थियो त, हाम्रो घरमा आउनु पर्ने त, नजिकै देखेको थियो दिदीहरूको घर, हामी उता नराम्रो भएको थियो, आउनु पर्ने दिदी, म त यस्तो भएर आएँ भनेर बस्दा त हुन्थ्यो त, के बाहिर बस्नु पर्ने थियो?
अनि भाइ आउनु पाएको छैन नि, किन हिँड्नु त अनि त्यसरी चाहिँ?
मैले फेरि कसलाई केही पनि भनेको थिइनँ,
अनि आउनु पाएको छैन त्यसरी हिँड्ने हो त नि?
कराएको पनि थिइनँ मैले फेरि त्यसलाई।
आएको घरदेखि खोज्छ नि
यत्रो
बिरामी भएर
इटरी कहाँ हो
दिनसम्म
आएको त्यही पनि बिचरा अब उयो गर्नुपर्छ नि त नि। अब त्यही दुःख सुखमा साथ दिनलाई त आइन्छ त त्यही पनि।
ए मिडियामा आउनुको लागि आएको रहेछ, अरू के भाइरल हुनुको लागि आएको रहेछ, अरू केही पनि होइन।
होइन, सबैको त्यस्तै छ अब जिन्दगी, अब खोज्नै पऱ्यो हराएपछि होइन, अब हराएको मान्छे खोज्नै पऱ्यो।
खोज्नै पर्यो, तपाईँहरूले खोजिदिनु भयो, राम्रै गरिदिनु भयो होइन।
धन्यवाद दिनुहुन्न हाम्रो मिडिया टिमलाई चाहिँ? ए अघि दिइसक्नुभयो तपाईँले, धन्यवाद दिनुहुन्न?
धन्यवाद दिँदैछु त, अघि पनि दिएको त।
धन्यवाद तपाईँहरूलाई, खुसी छ, हामीलाई पनि भेटाइदिनु भयो, हाम्रो बुहारीलाई अब होइन भेटाइदिनु भयो। अब उसको ठाउँमा जान्छ, उसको ठाउँमा जान्छ होइन, अब त्यति नै हो।
तपाईँले चाहिँ धन्यवाद दिनुहुन्न, तपाईँको बुहारी भक्लक्क ल्याइदिउँ तपाईँको अगाडि।
अब धन्यवाद। अब हुनु त अब आफू पनि त्यति साह्रो जान्दिनँ बोल्नु त। अब नानी चाहिँ अब अन्त
सबै हामी सिधा भइन्छ क्या, सबै सिधा भइन्छ।
हजुर बुवा, हाम्रो टिमलाई त धन्यवाद दिनुहुन्छ होला, तपाईँको बुहारी भक्लक्कै तपाईँको अगाडि ल्याइदिउँ हामीले।
हजुर धन्यवाद छ। बुहारी भन्दा पनि मेरो त नातिको याद आउँछ कि, नातिको टेन्सनले नै चाहिँ कुदेको कुदेकै हुन्छन्।
नातिको टेन्सन नि, साउको भन्दा ब्याजको प्यारो हुन त्यही हो।
अब उहाँ हुँदा पनि अब राति आमाले छोडेर जान्थ्यो, मैले अनि त्यहाँनिर भोक लाग्यो बाजे भन्थ्यो, पैसा दिन्थेँ, चाउचाउ किनेर ल्याएर खान्थ्यो।
भाइ
आमाले भात पकाएर कहिले दिएको भए पो?
कहिले पैसा दिएको भनेर कहिले खाएको भन्ने थाहा छैन। हेर्दाखेरि एकचोटि हेरेको छैन, देख्नेहरू त्यत्रो गाउँमा छ, सोद्धा पनि हुन्छ।
कहिले दिएको थिइनँ, कहिले दिएको थिइनँ।
एकचोटि बाजेले माया गरेर बोलायो भनेर
मान्छेको अगाडि त कसले दिएको पैसा पनि कसले दिन्छ
दिनको
कसैले उ गरेको छैन।
त?
10 रुपियाँ 20 रुपियाँ दिइरहेको हुन्छ मान्छे,
नानीको दाँत आएको थियो सानोमा, दिन्थ्यो।
दिन्थ्यो दिन्थ्यो बुवाले पैसा।
ऊ विदेशमा हुँदा देख्यो होला उसले चाहिँ,
दिनको 10 रुपियाँ दिन्थ्यो,
म हामी आउँदाखेरि त दिन्थ्यो, अब
त्यो पनि 100चोटि
दिनको 10 रुपियाँ
खोइ
माग्दाखेरि दिन्थ्यो नानीले।
दिइरहेको हुन्थ्यो। अस्ति आमा नआउँदा भोक लाग्यो, आमाले भात पकाएन, चाउचाउ किन्नु पैसा भनेर
तिमी त हुँदैन थियो,
बिचरा
20
कसले देख्थ्यो र?
नानीलाई त भोकै भोकै राखिरहँदो रहेछ अनि के
रुपियाँ दिएँ।
100चोटि
त नि।
होइन, उता त लानु नदिने, अब कान्छीले राख्छ भने राख्नु
खोज्दाखेरि दिन्थ्यो अरे माग्दाखेरि।
कान्छीले राख्छ
हुन्छ, अथवा म लाँदा पनि मेरो हातमा हुन्छ, म जे गर्छु म पढाउँछु।
अह हुँदैन, हुँदैन, हुँदैन नानीको।
बाजेले लाँदा चाहिँ के हुन्छ त? उसको नाति हो त, लानु पाइहाल्छ त, आफ्नो घरमा लानु पाउँदैन?
अह अह हुँदैन।
किन पाउँदैन र?
के बोक्सा हो र
लाने लाने
भेट्न आउनु पाउँदैन होला नि त, उसलाई पनि त भेट्नु
चिथा हो र के खाइहाल्छ र? अनि
लाने
मन हुन्छ होला, त्यही भएर भेट्न आउनु पाउँदैन, त्यही
उहाँलाई पनि भेट्नु मन हुन्छ।
त्यो भएन नि, त्यो त के
भएर तपाईँले लानु नि त, बहिनीले लानु नि। अनि
अनि उहाँले भनिसक्नु भयो त, अहिले कुरा मिलिसक्यो त होइन, उहाँ
ठिक छ, त्यो पनि भयो यता
लान्छ, उसले लान्छ,
दिदीले लाँदा हुन्छ नि होइन?
अनि हामीहरू
तर उता चाहिँ नलगिदियो, उता नलगिदियो।
उता नलानु अरे, उता नलानु है बुवा, उहाँको नि अधिकार छ छोराको।
अहिले अब त अहिलेलाई त अधिकारै होस् कि, अब गइसकेपछि के हुन्छ त्यो त हामीले जानेन जानेको हुन्छ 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 उहाँ जान्छ, नाति हो मेरो लानु
त्यस्तो फेरि त हामी त यहाँ रेकर्ड राखिरहेको छौँ नि, फेरि भोलि हामी पनि कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, यहाँ रेकर्ड पुरै छ।
होइन जान्छ, कोही कोही बेला जान्छ, दसैँ तिहार हो
पाउँछु,
त्यो त जान्छ, त्यो त पाउँछ,
जान्छ, चाडबाडमा जान्छ, आउँछ।
नाति हो लानु पाउँछु, लान्छु मैले,
त्यो त पाउँछ।
नगर्नु तपाईँहरूले पनि
आफ्नो नाति हो त लानु किन
लान्छु,
गर्नु पाउनु।
पाउँदैन लानु त?
किन लान्दिनँ म?
दसैँ तिहार चाडबाड भनेको त्यतिखेर भनेको जान पाउँछ।
अब हाम्रो बाउको पनि अब अधिकार हो नि त, हाम्रो बाउको चाहिँ अधिकार होइन
छोरा मेरो हो, नाति पनि मेरो हो, लानु किन पाउँदिनँ म?
पाउँछ,
त आफ्नो
लान्छु, मै
उहाँले पनि
नातिलाई लान।
लान्छु,
पाउँछ होइन,
अनि किन त्यसरी
म लान्छु,
पाउँछ। तर त्यसरी अब के हुन्छ कसो हुन्छ त्यो धम्की हो, त्यो धम्की नदिनु, फेरि रेकर्ड छ यहाँनिर।
होइन होइन म लान्छु।
आफ्नो
बुढी अथवा कोही हरायो भने पनि, कतै गयो भने दिदी बहिनीकोमा घरमा कसैकोमा गएन भने, कतै कोठा भाडा लिएर बस्नु भयो भने तपाईँले राम्रो सोच्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ तपाईँले भन्नु त?
नागरिकता चाहिन्छ है, नागरिकता मेरो बनाउनु पर्यो। नागरिकता हरायो अस्ति, कहाँ हरायो हरायो।
त्यो शङ्कै गरिन्छ।
हो, त्यो शङ्का गरिन्छ नि त।
त्यो उहाँको गल्ती भनेको त्यसरी भागेर लुकेर बस्नु एकदमै गल्ती हो।
पासपोर्ट त छ, पासपोर्टले त हुन्छ होला है।
हुन्छ हुन्छ,
फोटोकपी छ
र
पासपोर्ट छ,
होइन,
अब
नागरिकताको फोटोकपी होइन
नागरिकताको फोटोकपी
डिभोर्स गर्ने नै फेरि सोधेँ तपाईँले, लास्ट अन्तिममा पनि सोधेँ,
फोटो छ।
मोबाइलमा छ, त्यो प्रिन्ट गरेर फोटोकपी निकाल्नु पर्यो, प्रतिलिपि।
गर्ने नै डिभोर्स गर्ने भए तपाईँहरू भोलि अदालत जानुहोस्। चन्द्रगढी अदालत कहाँको तपाईँहरूको?
विराटनगर।
विराटनगर हो, यहाँ विराटनगर आउनुपर्छ, विराटनगर हो, विराटनगर हो,
होइन, मोरङ कहाँ? मोरङ होइन,
विराटनगर हो,
विराटनगर हो,
विराटनगर अदालत जानुहोस्। त्यो गर्ने भनेको अदालतले गर्छ, हामीले गर्ने होइन है। हामी चाहिँ मान्छे खोजेर के हो कुरा हो यसो छलफल गर्ने मात्रै हो है।
यसरी छलफल गर्ने मात्रै। अब एउटा निचोड त आयो नि त।
कानुनभन्दा ठुलो हामी छैन, त्यस कारणले कानुन प्रयोग गर्नको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ अदालतै जानु पऱ्यो। अदालतले मात्रै सम्बन्ध विच्छेद गराउँछ है त।
गराउने
ओके भाइ, भोलि सबैभन्दा सुरुमा तपाईँले नागरिकताको प्रतिलिपि निकाल्नु, वडामा जानु, मेरो नागरिकता हरायो भनेर सिफारिस गरेर भोलि नागरिकता बनाउनु, पर्सि भोलि नागरिकता बनाउनु, भ्यायो भने अदालत भोलि।
प्रशासन भोलि त 2 दिन बन्द छ,
ए हो,
ए हो र? तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कुन ठाउँमा अरे?
इनौरामा।
इनरुवामा सम्पर्कमा रहिरहनु है। ल नम्बर लिनु त, उहाँको नम्बर के छ तपाईँसँग?
त्यो सिम चेन्ज गरेको छ उसले।
लु नम्बर दिनु। तपाईँ त कन्ट्याक्टमा हुनु पऱ्यो काम बन्नको लागि, त्यति सजिलो छैन नि होइन?
अब सजिलो कहाँ हुन्छ त नि अब।
नानी चाहिँ के गर्नु, लिएर जानु त होला नि।
नानी लिएर जानु न तपाईँहरू।
लिएर जानु, उहाँले राख्नुहुन्छ है कान्छीले होइन?
लान्छु, कान्छीले राख्छ, कान्छीले राख्छ।
ल नम्बर दिनु, तपाईँको नम्बर टिपिराख्नु।
म उता उलाबारी चौक
आज र भोलि बन्द हो।
होइन त्यो पछि गर्दा हुन्छ, त्यो छोड्नु न, भोलितिर पनि गर्दा हुन्छ, त्यो अहिले नै नगरिहाल्नु न।
नागरिकता त इम्पोर्टेन्ट हो नि त।
होइन, चौकीमा चाहिँ किन गइराख्नु, नम्बर चाहिँ लिनु न पहिला, अहिले नगर्नु न, उयो नम्बर चाहिँ लिनु उहाँको
चौकीमा पर्दैन गर्नु अहिले। चौकीको त पछि दिवस पछि
नम्बर लेख्नु त यहाँ तपाईँको।
भेट्यौँ भनेर खबर त गर्नु पऱ्यो नि त।
होइन, एकछिनमा हुन्छ नि त, अहिले यहाँ नम्बर पछि एकछिन पछि गर्दा, 1-2 घन्टा पछि गर्दा भयो,
पछि गर्दा हुन्छ, 1-2 घन्टा पछि भोलि पर्सि गर्दा नि हुन्छ।
भोलि गर्दा नि हुन्छ।
भोलि गर्दा नि हुन्छ। नम्बर दिनु तपाईँको। तपाईँले यो काम तपाईँले होइन यो काम नबन्जेसम्म उयो गर्नु, काम नबन्जेसम्म चाहिँ पक्कै पनि दर्शकबिन उहाँहरूको चाहिँ भेट भयो, बल्ल बल्ल खोजेको श्रीमती भेटियो तर मिलेन भनौँ सिधै, उहाँहरू डिभोर्स गर्ने प्रक्रियामा लाग्यो।
रहिरहन्छ
पक्कै पनि भिडियो देखिसक्नु भयो होला। र तपाईँहरूको पनि कसै हराएको छ भने हामी खोज्ने प्रयास गर्नेछौँ। आज यी जसरी पनि यसरी नै छलफल गर्नेछौँ।
यसरी नै छलफल गर्नेछौँ।
र तपाईँहरूले भन्नुहुन्छ होला श्रीमान श्रीमतीको भिडियो धेरै ल्याउनुहुन्छ, तपाईँहरू कम गर्नुहोस् भन्नुभएको छ कमेन्टमा कतिले होइन। तर के गर्ने हामीले, यता आउनुहोस् अलिकति दिदी, दिदी नै मभन्दा त तपाईँ होइन, हामीले तपाईँहरूको मान्छे हरायो म खोजिदिन्छु भनेर हामी आएको होइन नि, के आएको, कसले चाहिँ बोलाएको लु भन्नुहोस्।
होइन, हामीले नै बोलाएको तपाईँहरूलाई खोजिदिनु, हाम्रो मान्छे हरायो भनेर।
हो हेर्नुहोस्,
अब हामीले खोज्न सकेनौँ, हामीलाई खोज्न आएन, त्यही कारण तपाईँहरूलाई नै हामीले खोजिदिनुहोस्, हाम्रो मान्छे हरायो, एक महिना अगाडि भइसक्यो हराएको भनेर तपाईँहरूले खोजिदिनु भयो।
हो भाइ यता आउनुहोस् तपाईँ, के तपाईँको श्रीमती हराएको छ भन्दै, तपाईँको श्रीमती हराएको छ भन्दै हामी
बस्नु बस्नु।
तपाईँ घरमा।
तपाईँको घरमा आएको हो खोज्दै खोज्दै?
नै सरलाई मैले बिन्ती गरेर अनि हजुरहरूलाई बिन्ती गरेर होइन, फोन गरेर कतिचोटि फोन गरेर बिन्ती गरेर तपाईँहरू आउनुभयो, जे होस् खोजिदिनु भयो, मलाई जे होस् खुसी लाग्यो होइन। यस्तो भयो भने सबैलाई, किनकि समाजमा पनि राम्रो भयो होइन भन्न चाहन्छु म चाहिँ होइन। गाउँ अब समाजमा अब यस्तो भइरहेको छ, घर दुर्घटनाहरू के हुन्छ, अब केही कता मरिहाल्यो केही भयो भने त्यसमा पनि तपाईँहरूले छिटो खोजिदिनु भयो, जे होस् राम्रो देखेर धेरै खुसी लाग्यो।
तपाईँको मात्रै नै धेरैको हामीले भेटाएको छौँ होइन।
भेटाउनु भयो, खुसी लाग्यो होइन। मैले पनि हेरिरहेको छु।
तर माइतीपट्टिको पनि एक दुईजना मान्छे
जे होस्
पक्कै पनि कानुनी प्रक्रिया अनुसार उहाँले खोजे धेरै, तर अन्तिममा त हाम्रो टिमले मिडियाले सफल भएको छ यी जोडीलाई भेट्नका लागि। तर के गर्ने, अन्तिममा छुट्टिनै पर्यो है। र माइती पक्ष भन्नाले उहाँको मम्मीसँग अघि कुराकानी भयो, मम्मीले चाहिँ राम्रै भन्नुभयो, रुँदै चाहिँ सुरुदेखि रोएको अन्तिमसम्म रुनुभयो, चाहिँ रुँदै चाहिँ भन्नुभयो उहाँले ज्वाइँलाई नछोड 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 भन्दा नि उहाँले छोड्छु छोड्छु भन्यो।
माइतीको कोही
उहाँको माइती रहेन रहेछ, उहाँको बहिनीहरू रहेछ होइन।
बहिनीहरू छ।
बहिनीहरू कहाँनिर हुनुहुन्छ?
एकजना कुवेत गएको छन्, एकजना इन्डिया छन्, मेरै भान्जोले लगेछन् उसको बहिनी।
हजुर ठिक छ ठिक छ, उहाँहरूसँग तपाईँहरू कुरा गर्नुहोस् है। हामीले सबैलाई चाहिँ समेट्न सकिँदैन, हाम्रो पनि काम हुन्छ। तपाईँहरूको मात्रै काम गरिराख्यो भने अरू काम चाहिँ कसरी गर्ने?
कसरी गर्ने?
हिजो तपाईँको फोन आउनु बित्तिकै हामी तत्काल काठमाडौँबाट रातारात हामी नसुतिकन यहाँ आइपुगेको, अहिले पनि हाम्रो निन्द्रा पुगिरहेको छैन है। कार्यक्रममा बस्नै पर्छ, किनकि यो भेटिसकेपछि हामीले प्रमाण राख्नै पर्ने हुन्छ होइन, मान्छे भेट्यो भनेर। र पक्कै पनि दर्शकबिन तपाईँहरूले पनि तपाईँको नि कोही हराएको छ भने हामी खोज्ने प्रयास गर्नेछौँ, भेट दिन्छौँ चाहिँ भन्दिउँ र यो भिडियो सक्दो सेयर गरी सम्पूर्णसम्म पुऱ्याउनु होला भन्दै म विक्रम लिम्बू र हामी लगायत सबैजना बिदा हौँ है।
हजुर, हस्, धन्यवाद।
हस् धन्यवाद, हस् बुवा, हस् धन्यवाद, हस् हस्।